नमस्ते, नेपाली भान्साघरमा स्वागत छ। आज हामी बनाउँदैछौँ पनीर साँधेको। यसको लागि सबैभन्दा पहिले हामीले लिएका छौँ पनीर। पनीरलाई हामीले सानो सानो गरी काट्नेछौँ। तपाईहरुले पनि भिडियोमा देखाए जसरी नै पनीरलाई काट्नुहोला। यसैगरी हामीलाई चाहिन्छ प्याज। प्याज पनि हामीले लाम्चो र सानो सानो गरी काटेका छौँ। यसैगरी टमाटर पनि हामीले लाम्चो गरी काट्नेछौँ। यसैगरी हामी लिन्छौँ अदुवा। अदुवालाई पनि लाम्चो गरी काट्नेछौँ। यसैगरी लसुन, यसैगरी हामीलाई चाहिन्छ हरियो खुर्सानी। यसलाई पनि मसिनो र लाम्चो गरी काट्नु पर्दछ। यसैगरी धनियाँ, धनियाँलाई जति मसिनो सक्नुहुन्छ काट्नु पर्दछ। त्यसपछि हामीले तातो प्यानमा अलिकति तेल हाल्छौँ र अघि मसिनो गरी काटिएको पनीरलाई हामी फ्राई गर्छौँ। यो पनीरलाई हामी गोल्डन ब्राउन हुँदासम्म फ्राई गर्छौँ। पनीर तयार भइसकेपछि हामी एउटा भाँडामा खनाउँछौँ र अघि काटेको सम्पूर्ण कुराहरू पनीरमा मिक्स गर्छौँ। र अमिलोपनाका लागि हामीले कागतीको रस प्रयोग गर्छौँ। यसै गरी हामी स्वादअनुसार नुन पनि राख्छौँ। र यसलाई नेपालीपन दिन हामी टिमुर राख्छौँ। टिमुर चाहिँ हजुरले एक चम्चा जति राख्नुभयो भने ठिक्क हुन्छ। र सबै राखिसकेपछि राम्रोसँग चम्चाले मिक्स गर्नुपर्दछ। यसै गरी निकै सजिलोसँग हाम्रो पनीर साँधेको तयार हुन्छ। तपाईलाई यो भिडियो कस्तो लाग्छ Like, comment, share and subscribe गर्न नबिर्सिनुहोला। भिडियो हेर्नुभएकोमा धन्यवाद।